दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। अन्तत सुदन गुरुङलाई नै गृहमन्त्री बनाउने प्रधानमन्त्री बालेन्द्र शाहको जिकिर। रवि लामिछाने र बालेन्द्र शाहबीच भेटवार्ता भयो यस्तो सहमति। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा दम्पतिलाई पक्राउ गरेर नेपाल ल्याउने तयारी, रेड कर्नर नोटिस जारी। वैशाख 29 गतेभित्रै एसईई नतिजा सार्वजनिक गरिने तयारी। बागलुङको माझगाउँमा एक घर एक धारा कार्यक्रम सुरु। म जीवनी लेख्न होइन इतिहास लेख्न हिँडेको हुँ, रवि लामिछानेको जिकिर। कम्युनिस्ट आन्दोलनले नेपालबाट सखाप पार्न देशी विदेशी शक्तिहरू लागेका छन्, पुष्पकमल दाहाल प्रचण्डको भनाई। जीवनी लेख्ने होइन इतिहास लेख्ने यात्रामा भएको रवि लामिछानेको जिकिर। एसईई नतिजा पर्सि अन्तिम तयारीमा यसरी हुँदैछ। कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्ने को हो त, प्रचण्डको यस्तो जिकिर। 5 पटक भन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्ने 31 चालकको लाइसेन्स निलम्बन सिफारिस। फेरि श्रमजीवी वर्ग र कम्युनिस्ट एकतामा केन्द्रित रहेर नयाँ यात्रामा लाग्नुपर्छ, पुष्पकमल दाहाल प्रचण्ड। हराएका 65वटा मोटरसाइकल सम्बन्धित धनीलाई फिर्ता गरियो। 43 दिनमा राष्ट्रपतिले किन गर्दैछन् संसदमा सम्बोधन? सपना प्रधान मल्ललाई सुझाव, भाषण गर्नु छ भने राजीनामा गरेर एमालेमा फर्किनु। 6743वटै वडामा क्रियाशील सदस्यता डिजिटल प्रणालीबाट अत्याधिक भइरहेको छ नेपाली कांग्रेस। प्रधान न्यायाधीशको नियुक्ति सरकारको नियन्त्रणमा लिने उद्देश्यले निर्देशित राष्ट्रिय जनमोर्चाको आरोप। आशिका तामाङलाई स्पष्टीकरण सोध्ने राजसभाको तयारी। पुटिनले भने इरान युद्धले हामीलाई कठिन परिस्थितिमा लग्यो। विजय थलापतिले लिए तमिलनाडुको मुख्यमन्त्रीको शपथ, 9 जना बने मन्त्री। प्रशिक्षण कार्यक्रममा बोलाउँदा पनि किन गएनन् राजसभाका सांसद? कारवाहीको चेतावनीदेखि बालेन्द्रको खोजीसम्म यसको पुरा जानकारी। खारेजीमा परेका ट्रेड युनियनका भवन कतै पार्टी अर्कै अफिस, हटाउनु पर्ने कतै क्यान्टिन। काठमाडौँको सडकमा भारतीय गाडीको हरकत, झ्यालमै भित्री वस्त्र सुकाएपछि सिभिक सेन्स। आमा फेरिसक्यो बालेनको श्रीमतीलाई आमा भन भन्दै सुशीला कार्कीले भनेपछि चौतर्फी विरोध। प्रशिक्षण कार्यक्रममा रवि लामिछानेको गर्जन। संसदलाई रविले भने भाइरलको दुनियाँबाट बाहिर निस्किनुहोस्। एसईईको नतिजा वैशाखभित्रै सार्वजनिक गर्ने अन्तिम तयारीमा परीक्षा नियन्त्रण कार्यालय। प्रचण्डले भने कम्युनिस्ट पार्टीहरूको एकताको बाध्यता भइसकेको छ। जंगली च्याउ खाँदा एकै परिवारका 11 जना बिमारी। कम्युनिस्ट एकताको आधार पुनः खोज्न बाध्य भएको प्रचण्डको स्वीकारोक्ति। इरान र अमेरिकाको लडाईँ र द्वन्द्वपछि कतारको पहिलो तेल ट्याङ्कर स्ट्रेट अफ हर्मुज पार गर्यो। लेबनानमा इजरायली आक्रमण, 17 जनाको ज्यान गयो। कम्युनिस्टहरूलाई जिरोमा लैजाने षड्यन्त्र भइरहेको छ, पार्टी एकता बाध्यता भइसक्यो, पुष्पकमल दाहाल प्रचण्ड। र बालेन्द्र शाह नेतृत्वको सरकारले गर्दैछ यी कामहरू। बालेन्द्र शाह सरकारको काम देखेर कांग्रेस, एमाले र माओवादी झस्किए। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई भाइरल बन्ने दौडमा नलाग्न सुझाव दिएका छन्। उनले सबै छाडेर विधेयकहरूमा केन्द्रित हुन सुझाव दिए। आज पार्टी परीक्षण कार्यक्रममा बोल्दै लामिछानेले सहमति र समितिहरू क्यामेरामा देखेपछि यत्तिकै जोस आउने उनले बताएका छन्। उनले भने मान्यज्यूहरू अहिले पनि सीमिततामा यति धेरै क्यामेरा देखेपछि जोस आउँछ, रगत तातेर आउँछ, मैले बोलेको मतदाता कहाँ पुगिहाल्छ भनेर चर्को चर्को बोल्न पैतालादेखि टाउकोसम्म भाव आउँछ। यो तपाईँको भावना हो कि अभिनय हो, छुट्याउने जिम्मा तपाईँको। तर अब भाइरलको दुनियाँबाट बाहिर निस्कनुपर्छ, अलिकति बाहिर निस्कनु उनले भनेका छन्। आफ्नो बारेमा चर्चा भएको सबैलाई मन पर्ने र आफूमा पनि त्यो लोभ अलिकति रहेको उनको स्वीकारोक्ति रहेको थियो। लामिछानेले भने म त मन त पर्छ आफ्नो बारेमा राम्रो चर्चा भएको, यस्तो लोभको केही अंश ममा पनि नभएको होइन। आफ्नो कभरेज राम्रो होस् भन्ने स्वाभाविकरण आशा र अपेक्षा रहन्छ, तर हामी लोकप्रियताको आडमा जनताको मुद्दा छायामा पार्ने दौडमा नलागौँ, यसै पटक परिणाम दिनुपर्नेछ उनले बताएका छन्। रवि लामिछानेले संसदहरूलाई सम्बोधन गर्दै आज यस्तो दावी गरेका छन्। संसदहरूसँग आज अन्तर्क्रिया कार्यक्रम समापन गर्ने क्रममा रवि लामिछानेले यस्तो बताएका छन्। रवि लामिछानेले भने बाहिर निस्कनुहोस्, यो भाइरल दुनियाँबाट बाहिर निस्किएर केही काम गरौँ, अहिले नै हामीले डेलिभरी दिनु छ उनले बताएका छन्। राजसभाका सभापति रवि लामिछानेले आफूहरू जीवनी लेख्ने नभई इतिहास लेख्ने यात्रामा रहेको जिक्र गरेका छन्। पार्टीका सांसदहरूका लागि आयोजना गरिएको 2 दिने प्रशिक्षण कार्यक्रममा समापन सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। मैले राजनीतिलाई धेरै ठुलो सपनाको रूपमा अगाडि सारेको थिएँ। नेताहरूको रूपमा एउटा मेरो मान्छे सरकारको कुन तहमा पुग्छ भन्ने कुरा ठुलो होइन, सभापति लामिछानेले भनेका छन्। सरकारमा मन्त्रीको रूपमा रहला, प्रधानमन्त्रीको रूपमा रहला, त्यो ठुलो कुरा होइन, तर मुलुकलाई एउटा कस्तो नेतृत्व दिँदैछौँ भन्ने कुरा ठुलो हो उनले बताएका छन्। पार्टीको सभापति सरकारको प्रधानमन्त्री वा मन्त्री बन्न हिँडेको भन्ने कसैलाई लागेको भए त्यो भ्रम मात्रै भएको उनको भनाइ रहेको छ। मलाई जीवनमा ठुलो इच्छा छैन, जीवनी लेख्नु ठूलो कुरा होइन, इतिहास लेख्ने यात्रामा छौँ, सभापति लामिछानेले बताएका छन्। रासपाका सांसदहरू नयाँ भएका कारणले मात्र नभई सधैँ सिक्ने र सिकाउने प्रक्रियामा जीवनको एक अभिन्न अङ्ग भएको सभापति रवि लामिछानेको भनाइरहेको छ। पछिल्लो समय विश्व राजनीतिले नयाँ मोड लिँदै गरेको अवस्थामा आफ्नो पार्टीको उदय भएको सभापति लामिछानेको भनाइ रहेको छ। विद्रोह भनेको समाजको निरन्तर प्रक्रिया हो, हामीले एक किसिमको विद्रोह गरेका हौँ। सभापति लामिछानेले भने सही ढङ्गमा राजनीतिलाई लिएर जाउँ, संसदीय अभ्यासलाई मर्यादित बनाऊ उनले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा विरुद्ध रेड नोटिस जारी गर्ने प्रक्रिया अगाडि बढेको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले थप कागजात माग गरेपछि नेपाल प्रहरीले नेसनल सेन्ट्रल ब्युरो एनसीबीले आवश्यक विवरण पठाइसकेको छ। स्रोतका अनुसार केही दिनअघि इन्टरपोलबाट थप प्रमाण तथा विवरण माग गर्दै इमेल आएपछि त्यसअनुसार कागजात पठाएको उनले बताएका छन्। यसअघि गत 24 चैत्रमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले देउवा दम्पतिलाई पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै उनीहरूलाई नेपाल ल्याउने कानुनी तथा कूटनैतिक प्रक्रिया अगाडि बढाइएको थियो। एनसीबीले औपचारिक रूपमा इन्टरपोललाई रेड नोटिसको लागि पत्राचार गरिसकेको भए पनि आवश्यक कागजात अपुग भएको भन्दै इन्टरपोलले तत्काल निर्णय गरेको थिएन। अहिले थप विवरण पठाएपछि प्रक्रिया अगाडि बढेको प्रहरी स्रोतले बताएको छ। पक्राउ पुर्जी जारी हुँदा देउवा दम्पति विदेशमै रहेका थिए। उनीहरू 14 फागुनमा उपचारका लागि भन्दै सिंगापुर पुगेका थिए। त्यसपछि 7 चैत्रमा हङकङ पुगेको बताइएको छ। स्रोतका अनुसार उनीहरू हाल पनि हङकङमै छन्। यसअघि जेनजी आन्दोलनपछि पनि उपचारकै क्रममा सिंगापुर गएका थिए। त्यतिबेला भने उपचारपछि नेपाल फर्किएका थिए, तर यसपटक 14 फागुनदेखि विदेशमा रहेका उनीहरू स्वदेश फर्किएका छैनन्। यदि इन्टरपोलले रेड नोटिस जारी गरेमा उसको 196 सदस्य राष्ट्रको सुरक्षा निकायले देउवा दम्पतिलाई पक्राउ गर्न सक्नेछ। त्यसपछि सम्बन्धित देशको कानुनी प्रक्रिया पूरा गरी उनीहरूलाई नेपाल ल्याउन सकिने व्यवस्था रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आशिका तामाङलाई स्पष्टीकरण सोध्ने तयारी गरेको छ। पार्टीको विषयमा सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी गरेपछि पार्टीले उनलाई स्पष्टीकरण सोध्ने तयारी गरेको छ। रासपाले सुरु गरेको संसदहरूलाई संसदीय अभ्यास तथा नेतृत्व विकास परीक्षण कार्यक्रमको कार्यक्रम स्थलबारे तामाङले असन्तुष्टि जनाएका थिइन्। रासपाले उक्त परीक्षण कार्यक्रममा जाउलाखेलको स्टाफ कलेजमा सुरु गरेको छ। उनले कार्यक्रम सिंहदरबार भन्दा बाहिर राख्न नहुने आशयसहित कार्यक्रम स्थलबारे असन्तुष्टि पोखेकी थिइन्। यसरी पार्टीले आयोजना गरेको कार्यक्रममा पार्टीको विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी गरेपछि पार्टीले उनलाई सो विषयमा स्पष्टीकरण सोध्न लागेको पार्टीका एक नेताले जानकारी दिएका छन्। तर उनलाई स्पष्टीकरण सोध्ने विषय विभिन्न नेकपा एमालेका कार्यकर्ताहरूले पार्टीबाट निकाल्ने र संसदबाट निलम्बन गर्ने सम्मका समाचार बनाएर भ्रम छरिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखा पार्न देशी विदेशी प्रतिक्रियावादी ठूलो डिजाइन अन्तर्गत लागि परेको बताएका छन्। 26औं निर्मल लामा स्मृति दिवसको अवसर पारेर आइतबार वैशाख 27 गते काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा उनले यस्तो बताएका छन्। उक्त तथ्यलाई स्वीकार गरेर अगाडि बढ्ने आँट नेपालको कम्युनिस्ट आन्दोलनले नगरे श्रमजीवी जनताप्रति ठूलो घात हुने ठहर गर्ने उनले उल्लेख गरेका छन्। कम्युनिस्ट आन्दोलनले नेपालबाट सखा पार्न देशी विदेशी प्रतिक्रियावादी निकै ठूलो डिजाइन अन्तर्गत लागि परेका छन्। उनले भने यो सत्यलाई स्वीकार गर्न हामीले आँट गरेनौँ भने जानेर वा नजानेर हामीले श्रमजीवी वर्गप्रति उनीहरूको आकांक्षाप्रति घात गरेको ठहर छ उनले भनेका छन्। उनले नेपालको कम्युनिस्ट पार्टीले आफैभित्र पहिला समीक्षा गरेर सच्नु पर्नेमा जोड दिँदै सिँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर फेरि नयाँ ढङ्गले आन्दोलनमा जानुको विकल्प नभएको उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारले हेरेर र सोचेर मात्र कदम चालेको दावी गरेका छन्। पार्टीबाट प्रतिनिधि सभामा निर्वाचित सदस्यहरूका लागि आयोजित 2 दिने प्रशिक्षण कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै सभापति लामिछानेले सरकारले चालेका कदमबारे प्रश्न गर्दा भागेर नहिँड्न पार्टीका सांसदहरूलाई सुझाव समेत दिएका छन्। कहिलेकाहीँ विभिन्न कोणबाट आएका प्रतिक्रियाहरू, कहिलेकाहीँ समालोचनाहरूले पनि हामीलाई सोच्न बाध्य बनाएको हुन सक्छ लामिछानेले भने, तर तपाईँहरूले के निर्धक्क भन्नुहुनुहोला भने सरकारले सोचेर हेरेर र विचार गरेर आफ्ना कदमहरू चालिरहेको छ। त्यसकारणले सरकारले गरेका कामहरूमा आजका दिनसम्म दुःख मनाउ गरेर भाग्नु पर्दैन उनले बताएका छन्। उनले अध्यादेश लगायतका विषयमा प्रश्न गर्दा अप्ठ्यारो परेको हुन सक्ने भए पनि कतिपय अवस्थामा फास्ट ट्र्याकबाट कानुन बनाएर जनतालाई लाभ दिन खोजेको उनले बताएका छन्। सभापति लामिछानेले देश र नागरिकलाई घाटा हुने र अप्ठ्यारो हुने कुनै पनि निर्णय नगर्ने र गर्न नदिने समेत दावी गरेका छन्। हिजो ट्र्याक बाहिर रहेको देश अहिले ट्र्याकमा आइसकेको समेत उनले बताएका छन्। रासपालाई विभिन्न राजनीतिक दल काङ्ग्रेस, एमाले र नेकपाले समेत भोट दिएकाले पार्टी नै हैसियतमा पुगेको भन्दै लामिछानेले देश झुक्ने काम रासपाले नगर्ने दावी गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टी स्थापनादेखि हालसम्म राजनीतिक यात्रा इतिहासकै सहज सङ्घर्ष रहेको बताउँदै अबको 5 वर्ष जनताको पक्षमा परिणाममुखी काम गर्नुपर्ने बताएका छन्। आइतबार पार्टीका सांसदका लागि आयोजित 2 दिने प्रशिक्षण कार्यक्रमलाई समापन सत्रलाई सम्बोधन गर्दै सभापति लामिछानेले सो धारणा राखेका छन्। उनले पार्टीको आगामी कार्यदिशा र जनअपेक्षालाई पूरा गर्न सांसदहरूलाई निर्देशन समेत दिएका छन्। सम्बोधनको क्रममा लामिछानेले रासपाको उदय र हालसम्मको सफलतालाई सहज रूपमा व्याख्या गरे। उनले भने, हामीलाई थाहा थियो हाम्रो बहुमत आउँछ भनेर। यति सहज सङ्घर्ष आजसम्मको इतिहासमा कतै भएको छैन। उनले भने, यति सजिलो क्रान्तिबाट आएर पनि यदि हामीले परिणाम दिन सकेनौँ भने हामी नालायक साबित हुनेछौँ। सभापति लामिछानेले नेता तथा कार्यकर्तालाई पार्टीमा पुर्याएको योगदानको बदलामा तत्काल पद वा पुरस्कार नखोज्न आग्रह गरेका छन्। पार्टीमा योगदानको मूल्य नमाग्नुहोला, त्यो माग्ने बेला मेरो पनि भएको छैन। उनले सुनाए, वास्तविक योगदान त अब दिने हो। अब हाम्रो मुख्य लक्ष्य भनेको अवस्था बदल्ने क्रान्ति गर्ने हो। मन्त्री पद नपाएको भन्दै असन्तुष्ट रहेका नेताहरूप्रति लक्षित गर्दै लामिछानेले संसदको भूमिका मन्त्रीको भन्दा कम नहुने बताएका छन्। उनले मन्त्री नहुँदा दुःख मान्नुपर्ने कुनै कारण नरहेको उल्लेख गर्दै भने, म मन्त्री भइन भनेर दुःख मान्ने साथीहरूले बुझ्नुपर्छ। संसदको रूपमा हामीले दिन सक्ने योगदान मन्त्रीको भन्दा कम छैन, धेरै छ। परीक्षणको क्रममा उनले रासपाका सांसदहरूलाई संसदमा जनताका मुद्दाहरूलाई सशक्त रूपमा उठाउन र कानुन निर्माणको प्रक्रियामा सहभागी हुन प्रेरित गरेका छन्। उनले अबको 5 वर्षको कार्यकालमा गम्भीरतापूर्वक लिँदै जनहितमा काममा केन्द्रित हुन समेत उनले सबैलाई आह्वान गरेका छन्। उता एसईको नतिजा वैशाखभित्रै सार्वजनिक हुने अन्तिम तयारीमा परीक्षा नियन्त्रण कार्यालयले बताएको छ। परीक्षा नियन्त्रण कार्यालयले 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशनको तयारी थालेको छ। गत चैत्र 19 देखि 29 गतेसम्म सञ्चालन भएको उक्त परीक्षामा उत्तर पुस्तिका परीक्षा समाप्त हुनसाथ परीक्षण थालेको कार्यालयले यही वैशाख 29 गतेभित्र परीक्षाफल सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। परीक्षा नियन्त्रक टोकराज अधिकारीका अनुसार हाल 35 जना कर्मचारी टेबुलेसनमा व्यस्त छन्। वैशाख 29 गतेभित्र परीक्षाफल प्रकाशन गर्ने लक्ष्य छ। माध्यमिक शिक्षा परीक्षा एसईई व्यवस्थापन तथा उत्तर पुस्तिका परीक्षण निर्देशिका 2082 मा परीक्षा सम्पन्न भएको बढीमा पनि 3 दिनभित्र उत्तर पुस्तिका परीक्षण गरिसक्नुपर्ने व्यवस्था रहेको छ। गत वर्ष नियमित र स्तर वृद्धिमा गरी 5,12,421 विद्यार्थी परीक्षामा सहभागी भएका थिए। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्ट पार्टीहरूबीच एकताको बाध्यता बढेको बताएका छन्। पेरिस डाँडामा आयोजित 26औं निर्मल लामा स्मृति सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। नेपालमा अझै पनि कम्युनिस्टहरूको प्रभाव जनतामा उल्लेखनीय रहेको जिकिर गर्दै दाहालले उनले फेरि श्रमजीवी वर्ग र कम्युनिस्ट एकतामा केन्द्रित गरेर नयाँ यात्रामा लाग्नुपर्ने बताएका छन्। उता काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट चोरी भएका 65वटा मोटरसाइकल सम्बन्धित घरधनीलाई फिर्ता पाएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आइतबार एक कार्यक्रमका बीच फेला परेका मोटरसाइकल सम्बन्धित घरधनीलाई हस्तान्तरण गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार ट्राफिक प्रहरीले विशेष खोज अभियान सञ्चालन गरी विभिन्न स्थानबाट सवारी साधन फेला पारेको छ। उनले सवारी साधनमा अतिरिक्त लकिङ सिस्टम प्रयोग गर्न सके चोरीको घटनामा कमी आउन सक्ने बताएका छन्। ट्राफिक प्रहरीले सवारी साधन हराएमा तत्काल प्रहरीमा जानकारी दिए तथा सुरक्षा सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेका छन्।